उमेर 68 वर्ष भयो नानु। जुम्लाबाट यहाँ आउनु हामीले लाग्छ 4-5 दिन। घर परिवारमा दुईटा छोरा, एउटा परिवार, एउटा बुहारी, एउटा नाति। अहिले वर्ष हो नानु, अब सकिँदैन। अब बुढो अवस्था बुढो भयो, अहिले मात्रै हो।
यो कथा हो जुम्लाको पहाडी पाखोबाट विराटनगरका सडकसम्म भारी बोकेर आउने 68 वर्षीय आकाशे प्याकुरेलको। जीवनभर पाखुरा चलाएर परिवारको गुजारा चलाउँदै आएका उनको यात्रामा सङ्घर्ष र साहसका अनगिन्ती पानाहरू छन्। जाडोमा गलैँचा र राडी लिएर अनि गर्मीमा पातलो तना बोकेर व्यापार गर्न आउने आकाशेको जीवन केवल रोजगारीको कथा मात्र होइन, यो कर्णालीका उकाली ओह्राली र कोशीका मैदानको एउटा अनौठो पुल पनि हो। भारी बोकेर भोक, प्यास र थकानलाई जित्दै डुलिरहने उनको यात्रामा सरल सम्मान र आत्मीयताको गहिरो छाया भेटिन्छन्।
ल, मेरो नाम आकाशे प्याकुरेल, जुम्ला 6 नम्बर प्रदेश, कर्णाली अञ्चल। यो हाम्रो के गर्ने, जुम्लाकोबाट आएर यता भारी बोकेर बिजनेस गर्ने, पेट पाल्ने। मेरो उमेर 68 वर्ष भयो नानु। घर परिवारमा दुईटा छोरा, एउटा परिवार, एउटा बुहारी, एउटा नाति। हाम्रो जुम्लामा त्यो जाडो हुन्छ, जाडोको लागि 1-2 महिना यता टाइम पास गर्ने हो। हाम्रो ठाउँमा जाडो हुन्छ। अनि घर घरमा उत्पादन छ, त्यहाँ कहाँ हुन्छ त? घर घरमा पनि छन्, त्यहाँ कहाँ उत्पादन हुन्छ? यता ल्याएर यता चाहिन्छ, यता बिक्री हुन्छ नि त। बिहान हामी हिँडिहाल्छौँ नानु 5 बजेबाट 6 बजेसम्म जहाँ पाइयो त्यहीँ, जहाँ भेटियो त्यहीँ खाने हो। यहाँको मान्छेको र यहाँको मान्छे धेरै फरक छ। यहाँका मान्छे शिक्षित छन्, पढा छन्, लेखी छन्, एकदम धर्मी छन्, पूजापाठ गर्छन्, ज्ञान धर्म छ, गरिब गुद्दालाई एकदम माया गर्छन्, दान दिन्छन्। हाम्रो पहाडमा त्यस्तो धनी मानी त्यस्तो छैन। यहाँका मान्छे जस्तो हाम्रो पढाइ पनि छैन पहाडमा, विज्ञ पनि छैनन्। यता विज्ञ छन्, दया मान्छन्, धर्म आदमी छन्, त्यही भएर यता आउने कारण त्यही हो नानु। हामी जान्छौँ यता विराटनगरतिर जान्छौँ, यता दमकतिर, झापातिर, त्यस्तै इनरुवा, जम्का, त्यस्तै त्यही जान्छौँ। पिउनको लागि यही हो, ब्ल्याङ्केट, फाइबर सिरक, राडी, त्यही हो नानु। नै अब लास्ट अहिले वर्ष हो नानु, अब सकिँदैन।
यस्तो गर्नु चाहिँ
अब बुढो अवस्था बुढो भयो, अहिले मात्रै हो। कहाँ कति केही पनि हुँदैन, अहिले खाना पनि पुग्दैन नि, के पुग्छ? त्यो जाडो हुन्छ, यता टाइम पास गर्ने हो। कहिले कोही साथी, कहिले कोही साथी, त्यस्तै फरक फरक हो।
के हो?
हामीसँग 4जना टोली छ नानु। अब भयो नानु, हामी हिँड्ने मान्छे नि, धेरै नभएर आइयो भर आइयो भने आइयो आइयो टाढा टाढै आइयो। ल ल ल ल ल, भन्नु गर्नु के गर्नुपर्ने हो नानी? ल, को भाषा एकदम सुध्रिएको भाषा छ, हाम्रो भाषा अलिकता सुध्रिएको छैन, त्यस्तै हो नानु। जुम्लाबाट यहाँ आउनु हामीले लाग्छ 4-5 दिन। थियो बहिनीको ठुलो राख भने ठुलो राखिनन् बहिनीले, नत्र ठुलो पनि राख मिलाइदिन्छु बहिनी हौ, घर जाने बेला आऊ मेरो सुन।
अब त बुढो भइयो नानी, यो साल अन्तिम नै हो, आकाशेले भारी बिसाउँदै भावुक स्वरमा भने। ग्राहकहरूसँग बचेका सामान बेच्न बार्गेनिङ गर्दा गर्दै पनि उनका आँखामा कता कता विगतका याद र भविष्यको अनिश्चितता खेलिरहेको थियो। बाटो बिराउँछन् कि भनेर लामो यात्राबाट फर्किने बेला आफ्ना साथीहरूसँग फोनमा संवाद पनि गरिरहन्थे। आफ्ना लागि थकित मन बोकेका आकाशे कर्णाली फर्किने तयारीमा थिए। हुन सक्छ यो पूर्वतर्फको उनको अन्तिम यात्रा हो, तर उनका सङ्घर्ष र यात्राका पाइलाहरूले सधैँ जीवनको एउटा गहिरो पाठ सिकाइरहन्छन्। साहस, श्रम र सङ्घर्षले जीवनको हरेक उकाली ओह्राली पार गर्न सकिन्छ।